पछिल्लो समय सल्यानको सुन्तला देशमै प्रसिद्ध बन्दै गएको छ। खानाको लागि अत्यन्त स्वादिलो मानिने सल्यानको सुन्तला देशका विभिन्न ठाउँमा पुग्ने गरेको छ। जिल्लाका विभिन्न ठाउँका सुन्तला किसान हिजो आज सुन्तला टिप्न र बिक्री गर्नमा व्यस्त बनेका छन्। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा 1675 हेक्टर क्षेत्रफलमा भएको सुन्तलाबाट गत वर्ष 29 करोड 34 लाख रुपियाँ जिल्ला भित्रियो। जिल्लाको कोटमौला, जिमाली, चाँदीमा सुन्तला बढी मात्रामा उत्पादन हुने गरेको छ। तर पछिल्लो समय शारदाका विभिन्न ठाउँमा समेत सुन्तला खेती फस्टाउँदै गएको छ। नगरको वडा नम्बर 5 र 7 मा राम्रो सुन्तला उत्पादन हुने गरेको छ। एक दशक अघिसम्म घरमा खानाको लागि मात्र सुन्तला रोपेका यस क्षेत्रका बासिन्दाहरू अनुकूल हावापानी, राम्रो उत्पादन र घरमै आम्दानीको गतिलो माध्यम बनेपछि खुसीका साथ व्यावसायिक सुन्तला खेतीमा संलग्न भएका छन्। उनीहरूले सुन्तलाकै कारण विदेशिनु परेको छैन भने घर खर्च चलाउन समेत सहज भएको छ। शारदाको वडा नम्बर 7 कजेरी लेक गाउँमा करिब 42 घर सुन्तला खेतीमा संलग्न छन्। सोही ठाउँ निवासी 30 वर्षीय दयाराम कुमाईले घरमै बसेर सुन्तला बेचेर लाखौं आम्दानी गर्दै आएका छन्।
मेरो गत वर्ष 2,50,000को आम्दानी भएको हो। अहिले यो साल 3.5 लाख जतिको आम्दानी हुने सम्भावना छ। राम्रो सहयोग गरिरहेछ यो सुन्तला खेतीले गर्दा। अहिलेसम्म बाहिर कमाउन जानु परेको छैन।
घरमै लटरम्म सुन्तला फलाएका 63 वर्षका सार्की कुमाई सुन्तलाले जीवन सहज बनाएको र नाति नतिना पढाउन खर्च पुगेको बताउँछन्। उनको बगैँचामा 500 बोट सुन्तला रहेका छन्। गत वर्ष 4 लाखको सुन्तला बेचेका उनले यो वर्ष आम्दानी बढ्ने अनुमान लगाएका छन्।
यत्रो अन्न पानी खाने बारीमा किनको बिच बिचमा सुन्तला रोपेको हो भनेर भने, तर अहिलेलाई हाललाई चाहिँ राम्रो छ। नाति नातिनाहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, आफूलाई पनि खर्च पानी सब चाहियो। तर यसैले पाटो अलि राम्रो आम्दानी भएको छ।
सोही ठाउँका 45 वर्षका मनकुमार रोका 10 वर्षदेखि सुन्तला खेती गर्दै आएका छन्। गत वर्ष मात्रै 2,80,000को सुन्तला उनले बिक्री गरे।
सुन्तला चाहिँ यहाँ अर्ग्यानिक हो, कुनै विषादी प्रयोग गर्दैनन्। खानालाई पनि राम्रो सुन्तला हो। आय स्रोत भनियो भने रेट अनुसार 4.5 लाख जति होइजाला।
कजेरी मात्र नभएर सल्यान सदरमुकाम खलङ्गा नजिकै रहेको शारदा नगरपालिका वडा नम्बर 5 पिपलनेटा र रातामाटामा पनि दर्जनौं किसानहरूले व्यावसायिक सुन्तला खेतीलाई अँगालेका छन्। खलङ्गा सुर्खेत सडक खण्ड अन्तर्गत पिपलनेटामा व्यावसायिक सुन्तला खेती गरेका नारायण एरी पेसाले सरकारी जागिरे हुन्। सुन्तला खेती उनको लागि सहायक आम्दानीको स्रोत बनेको छ।
अहिले करिब करिब 1,25,000-30,000 रुपियाँ जति होला भन्ने अनुमान गरेको छ र हुन्छ पनि। र यसले हाम्रो परिवारमा जीविकोपार्जनलाई धेरै टेवा दिएको छ।
उनले यसलाई अझ विस्तार गर्ने योजना समेत बनाएका छन्। सुन्तला खेतीको राम्रो सम्भावना रहेको शारदा नगरपालिकाभित्रका विभिन्न ठाउँमा सुन्तला खेती प्रवर्धनका काम समेत भइरहेका छन्।
करिब हाम्रो 215 घरधुरीले चाहिँ यो सुन्तला व्यवसाय गर्नुहुन्छ र त्यो सुन्तला व्यवसायबाट चाहिँ करिब 1.5 करोड हाम्रो वडावासीले आम्दानी गर्नुहुन्छ। अब हाम्रो वडावासीलाई चाहिँ सुन्तला व्यवसाय गर्नको लागि, सुन्तला खेतीलाई प्रवर्धन गर्नको लागि हाम्रो शारदा नगरपालिका र वडाबाट विभिन्न प्रकारका तालिमहरू, विभिन्न प्रकारका आधुनिक मेसिन औजारहरू हामीले उपलब्ध गराएका छौँ र उहाँहरूलाई त्यो मेसिन उपलब्ध गराइसकेपछि कसरी प्रयोग गर्ने भनेर हामीले तालिम पनि प्रदान गरेका छौँ।
जिल्लामा पछिल्लो समय किसानहरूका लागि सुन्तला राम्रो आम्दानीको स्रोत बन्दै गएको छ। जिल्लाका विभिन्न ठाउँमा जहाँ सुन्तलाको लागि अनुकूल हावापानी रहेको छ, त्यस क्षेत्रका किसानहरूलाई सुन्तला खेतीप्रति आकर्षण वृद्धि गरी यसको व्यावसायिक उत्पादन र प्रवर्धन गर्न सरकारवाला लाग्न आवश्यक देखिन्छ।